निषेधित क्षेत्र छ। सयौँमा सुरक्षाकर्मीहरू बाटो छेकेर बसिरहनु भएको छ। अब के राजावादीहरूले यो सुरक्षा घेरा तोड्न सफल हुनुहोला र?
शान्त भइदिनु होला। स्वयंसेवक सरहरूले त्यहाँ सहयोग गर्नु होला, शान्त भइदिनु होला। तपाईँको कार्यक्रम यहीँ नै हुन्छ, प्लिज तपाईँहरू शान्त भइदिनु होला।
हेर्नु
तपाईँहरू शान्त भइदिनु, शान्त भइदिनुहोस्।
अगाडि निषेधित क्षेत्र तोकिएको छ, सयौँमा सुरक्षाकर्मी हुनुहुन्छ।
तपाईँहरू शान्त भइदिनु होला। तपाईँहरूको कार्यक्रम यही नै हो, सरहरूको कार्यक्रम यही नै हो, सरहरू यही नै बसिदिनु होला। तपाईँहरूको कार्यक्रम यही नै हो, यहीँ बसिदिनु होला। सरहरू यहीँ बसिदिनु होला।
यहाँभन्दा अगाडि बढ्न दिनुभएको छैन।
सरहरू म्यामहरूको कार्यक्रम यही नै हो, यहीँ बसिदिनु होला, यहीँ बसिदिनु होला।
सयौँमा सुरक्षाकर्मीहरू बाटो अवरोध गरेर बस्नु भइरहेको छ। अब के होला त? योभन्दा अघि बढ्न दिनु भइरहेको छैन। सयौँमा सुरक्षाकर्मीहरू बाटो अवरोध गरेर बस्नु भइरहेको छ। यसभन्दा अगाडि निषेधित क्षेत्र तोकिएको छ। अब यो निषेधित क्षेत्र तोड्न सकिएला र? हेर्दै गर्नुहोस्।
सरहरू म्यामहरू त्यसै कार्यक्रम भावनाले हो, स्वयंसेवक सरहरूले पनि सहयोग गरिदिनु होला। हजुरहरूको कार्यक्रम यही नै हो।
सयौँमा राष्ट्रवादी साथीहरू बालुवाटारतर्फ अघि बढ्ने क्रममा यस क्षेत्रमा आएपछि अघि बढ्न दिनुभएको छैन। यस क्षेत्रलाई नै निषेधित क्षेत्र तोक्नु भएको छ। यसभन्दा अगाडि बढ्न सफल हुनुहुन्छ कि हुनुहुँदैन हेर्दै गर्नुहोला। हजारौँमा हुनुहुन्छ। अलिकति अगाडि हजुर त पछाडि पनि देख्नुहुन्छ, हामी जान्ने। Thank you.
शान्तिपूर्ण आन्दोलन भन्दा भन्दै पनि किन निषेधाज्ञा जारी गर्यो राज्यले? यो किन छ यस्तो?
गणतन्त्र
आँटिसक्यो भनेपछि अब धेरै टाइम,
मैले भन्नै परेन परेन होइन, डराएको भन्ने त देखिहाल्यो।
अब गन्तव्य पुग्न धेरै समय लाग्दैन।
हल्का फाटो गरिदिनु है, हल्का फाटो गरिदिनु।